पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगर इन्सपेक्टर कायम राखेर जानुहोस्। उहाँको कहाँ कहाँ के के सच्याउनुपर्छ, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई चाहिँ नै पत्र गरेर गर्नुहोस्। अब सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको। अब सायद मतलब रिसर्च साहबसँग कुरा भएको होला, अब मेरै कारणले त धरानी जनताले दुःख पाउँछ भन्दा त बरु भन्ने उहाँलाई पनि परेको छ कि बा, मैले त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत इगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगर कसरी चल्छ होला, हाम्रो टिम कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे। अब यो थ्योरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि। म चाहिँ यति आग्रह गर्दै यति धेरै अन्य इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बलि चढेको कारणले गर्दाखेरि त्यो के भन्छ कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदिए हुन्थ्यो, नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिकाको एकमुष्टमा फेरि अन्तिममा के आग्रह गर्न चाहन्छु भन्दाखेरि नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ। प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर चलाउन पाउनुहुनेछ, हामी पनि चलाउँला, तर नियमसम्मत विधिसम्मत कानुनसम्मत नगर चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यस बैठकका अध्यक्षज्यू, मेयर साहब, 20वटा वार्डका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कार्यपालिका पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, यो कार्यपालिका बैठकमा जहिले पनि एउटै कुरा दोहोऱ्याए, यो कार्यपालिका, यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने विषयमा सबै कार्यपालिका सदस्यहरूले जोरदार उठाउनु। अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ, व्यक्ति प्रधान होइन, संस्था प्रधान हुन्छ भन्ने कुरा। कुर्सीमा व्यक्तिहरू आउने गर्छन्, जाने गर्छन्। धरान नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू, मेयरहरू चाहिँ आए गए, तर संस्था रहिरहेको छ। संस्था अविच्छिन्न रहन्छ। संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, त्यो चल्नुपर्छ भन्ने अहिलेसम्म लडाइँ। हामीले यो कुर्सीमा बसेर बारम्बार उठाएको कुरा पनि विधि र पद्धति के हो, उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर सरकार विधि र पद्धति। हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट चाहिन्छ भन्छौँ, नगर प्रहरी बाढ तपाईँ वेट चाहिन्छ भन्छौँ, सबै कुरा हामी विधि पद्धतिमा ग्रहण गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ गराउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ। हामीले पक्कै पनि त्यो बिजुली चाहिँ चुरोटको चाहिँ खोल्न भित्रबाट आदेश जारी गरेर सिफारिस गरेर जागिर खान कोही पनि आएको छैन। यहाँ एउटा विधि र पद्धतिभित्र चाहिँ कोही न कोही चाहिँ एउटा प्रक्रियाबाट यहाँ आएको। तर कोही नगर नेतृत्वलाई रिस उठ्दा, झोक चल्दा, उसले भनेको कुरा नमान्दा, उसलाई रिस उठेका मान्छेको चाहिँ माथि गएर चाहिँ बार बार गरेर भन्न नमान्दा, डाली नकाट्दा चाहिँ कसैको जागिर भएको छ। यो दुईचोटि नगरसभा बिथोलिएको छ। रूपमा चाहिँ देखे पनि सारमै हो। विष्णु कोइरालालाई चाहिँ राख्ने नराख्ने बिचको लडाइँ पनि स्पष्ट छ। मैले अस्ति पनि भने, औपचारिक पनि अनौपचारिक भने, एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको चाहिँ मेरो साथमा मेरो तर्फ बधाई पनि छ, तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ त्यो दुःखको कुरा, यो इतिहासमा दर्द हुन्छ। इतिहासमा आजको कार्यपालिका बैठकलाई यो चाहिँ दर्द हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेलाई दुधबाट झिङ्गा निकाले जस्तो कुत्ता पुत्ता फालिएको छ। अघि उमेरज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सडक गर्छ, कसको जागिर जान्छ यहाँ थाहा छैन। अब यो खालको पद्धति र प्रक्रियाबाट अन्त हुनुपर्छ। हामीले यहाँ भएका सम्पूर्ण कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन्, कसै व्यक्तिको अन्तर्गत होइन। नगरपालिका कर्मचारी यहाँ व्यक्तिको आउँछ जान्छ, तर विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ त्यो खालको चाहिँ परिपाटीको विकास गर्नु जरुरी छ। मैले औपचारिक पनि भनेको छु, कम्तीमा चाहिँ स्पष्टीकरण सोध्नु, विधिमा चाहिँ होला मेरो साहबले हराएको मानेन चाहिँ त्यसले काम गरेन भने कारवाही गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ, निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँको स्पष्टीकरण सोध्ने कि उसको स्पष्टीकरण नबुझ्दो आएपछि चाहिँ तपाईँको नसिहत दिने कि कारण निष्कासन गर्ने कि थुप्रै विधि प्रक्रियाहरू छन्। त्यो कुनै प्रकारको विधि र पद्धतिहरू चाहिँ प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने जुन खालको प्रयास भएको छ, त्यो अति दुःखद छ, त्यो आफूमा निन्दनीय छ। एउटा पात्र फरक पर्दैन यो संस्थाको लागि।
विष्णु कोइरालाको जागिर चाहिँ जोडिएर आउने कुराले त्यति धेरै हाम्रो व्यक्तिगत जीवनमा प्रभाव पार्दैन। हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चलेन, पद्धतिमा चलेन भन्ने कुरा मात्रै प्रमुख कुरा हो। त्यसो भएर चाहिँ नगर प्रहरी मात्रै होइन, यहाँ रहेका हरेक कर्मचारी, हरेक संयन्त्र चलाउने क्रममा, यहाँ रहेका हरेक स्रोत र साधनलाई चलाउने क्रममा चाहिँ हामीले विधि र पद्धति चलाउनु पर्छ। जस्तै केही चाहिँ तपाईँको टिप्पर र चाहिँ जेसिबी चलाउने कुरामा पनि विधि र पद्धति बनाउनु पर्छ। त्यो 20वटै वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा हुनुपर्छ। मेसा खुसी भएको अवस्थामा हुर्र कुदेर चाहिँ जेसिबी आइहाल्ने, अलि सुटेको बेला ढिलो आउने खालको पद्धति बनाउनु हुँदैन। त्यो चाहिँ मान्छेको मुडमा डिपेन्ड गर्नु हुँदैन। त्यसो भएर प्रक्रिया र पद्धतिमा हामी चल्नुपर्छ। यो खालको चाहिँ नगर निर्माणमा तपाईँ हाम्रो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँभरि यो चाहिँ कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्नो आवाजलाई सधैँ बुलन्द गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
चाहिँ यस नगरका नगर प्रमुख आदरणीय शब्दराज राईज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि आदरणीय उपप्रमुख कानुन डाक्टर बेरियाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरानको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय उपेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरानको महानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरानको महानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सँगै आजको यस कार्यपालिका बैठकलाई आजको एजेन्डासहित अगाडि बढाइदिनु हुनका लागि आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखाका कर्मचारी प्रमुख तथा कर्मचारी साथीहरू, सुरक्षाकर्मी, पत्रकार साथीहरू सबैजनालाई मेरो न्यानो अभिवादन छ। आज खासमा दुईटा तिनवटा एजेन्डाहरू छन्। नम्बर 1 को गणपूरक सङ्ख्या भएको, 2मा छ अघिल्ला बैठकको चाहिँ निर्णयको के अरे बैठकको समीक्षा, 3मा छ करार अन्त्य भइजानेहरूलाई गोल्डन ह्यान्डसेक दिने, त्यसको लागि चाहिँ हाम्रो छलफल हुनेछ भने, 4मा यो चाहिँ नि हाम्रो अनुशासन र कार्यकुशलता मूल्याङ्कन सहित करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने भन्ने छ र 5मा चाहिँ छ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा भन्ने छ। र 1 नम्बर एजेन्डा चाहिँ हाम्रो चाहिँ गणपूरक सङ्ख्या पुगेको भनेर अनुमोदन गरिदिनको लागि अनुरोध गर्छु। दोस्रोमा 21 गते बसेको बैठकमा खासै निर्णय भएन, निर्णय जे पेस गर्नुपर्ने त्यही एजेन्डा यहाँ आएको छ, त्यसले गर्दाखेरि यसलाई पनि हामी अघि बढाउनको लागि अनुरोध। 3 नम्बरमा जाउँ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074 6/29 भन्दा अगाडि वा पछाडिका करार या अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा यस कार्यालयमा छलफल कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने निर्णय गरौँ भन्ने चाहिँ प्रस्ताव अगाडि छ।
विषय मैले पढेर आएको नम्बर 3मा जो आएको छ, यसलाई चाहिँ सहज आएको छ, उपयुक्तै आएको छ, तर यसलाई समितिले चाहिँ कार्यविधि बनाएर आगामी दिनको लागि पनि हुने गरी चाहिँ अर्को बैठकमा पेस गरेर पास गर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो आफ्नो राखेको।
मेयरज्यू, उपमेयरज्यू, कार्यकारी अधिकृतज्यू, 20 नम्बर वडाका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू र धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, विशेष यो 3 नम्बर वार्डमा एउटा चिज छुटेको छ भन्ने मलाई अनुभव छ, सबै साथीहरूलाई पनि भइरहेको छ, मेयर साहबलाई पनि हुनुपर्ने हो, उपमेयरज्यूलाई पनि। यो हाम्रो गत 5-7 महिना 8 महिना अगाडि चाहिँ हामीले यो 5 जना 6 जना जति हाम्रो 7 जना कर्मचारीहरू, दुई नम्बर वार्डको 2 जना, अनि हाम्रो 13को 14को 8को 15को र 19को चाहिँ हामीलाई चाहिँ त्यति बेला मेयर साहबले चाहिँ एउटा चाहिँ समिति तयार गरेर चाहिँ यो कर्मचारीहरूको चाहिँ के कस्तो चाहिँ अवस्था छ भनेर चाहिँ हजुरले भनिसकेपछि हामीले चाहिँ कर्मचारीहरूको कोही 5 वर्ष, कोही 18 वर्ष, कोही चाहिँ 15 वर्ष, त्यसरी चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू चाहिँ कार्यरत गरेको र उहाँहरूको चाहिँ अभिलेख लिएर आउने भनेर तपाईँले चाहिँ मेयर साहबले चाहिँ भनिसकेपछि हामीले त्यो अभिलेख पनि चाहिँ हजुरले ल्याएर बुझाएको पनि अवगत गराउन चाहन्छौँ। र त्यसले गर्दाखेरि यो जुन अहिले 3 नम्बर बुँदामा चाहिँ यसै बुँदालाई चाहिँ छोएर चाहिँ 7 जना कर्मचारीहरूको पनि चाहिँ जुन गोल्डन ह्यान्डसेक छ त्यो चाहिँ तपाईँको चाहिँ पहिलादेखिको हामीले यो कुरो राख्दै आएको, तर यो कुरो चाहिँ सबैले हुनुपर्छ भन्ने पनि सोच पनि राखेको, तर अहिले चाहिँ यो बुँदामा नआएको हुनाले यसलाई चाहिँ सँगसँगै यो बुँदामा चाहिँ 7 जना कर्मचारीको पनि चाहिँ तपाईँको चाहिँ सम्बोधन होस् भन्ने चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। पहिला सुरु त मेयर साहब र प्रमुख भूपेन्द्र सरलाई धेरै धेरै धन्यवाद। के मान्नुभयो भन्नाले 8 बजी बोलाएको हुन्छ नि कार्यपालिका बैठक 11 बजी सुरुवात भयो, ठ्याक्कै 11 बजीमा भयो। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। र पहिला सुरु हाम्रो मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, पत्रकार साथीभाइ र महाशाखा प्रमुखहरूलाई म यो 3 नम्बर मुद्दामा के भन्न चाहन्छु भन्दाखेरि देखेर त आउनुभयो, अस्ति यही कारणले गर्दाखेरि अलिकति कार्यपालिका बैठक पनि स्थगित भयो र यो बनाउँदै गर्दाखेरि एउटा कार्यविधि बनाएर लानुपर्छ भन्ने मेरो भनाइ म यहाँ भन्न चाहन्छु। र हाम्रो रमेश दाई, आदरणीय दाईले भन्नुभयो, दुई नम्बर वार्डको अध्यक्ष रमेश दाईले 7जनाको लागि पनि यसलाई गोल्डन ह्यान्डसेकमा लानुपर्छ भन्ने मेरो भन यहीँ पुऱ्याउन चाहन्छु। धन्यवाद।
सबै कुरो यो कार्यविधि बनाएर जाने भन्ने अध्यक्षज्यूहरू।
के भन्नुभयो?
जस्तै यो विशेष व्यवस्थापन भनेको छ, विशेष सुविधा भनेको के हो? अब गोल्डेन ह्यान्डसेक भनेको चाहिँ सुनको हात भन्ने कुरो बुझिन्छ इङ्ग्लिसमा होइन।
नचिनेको क्या।
अब त्यो सुनको हात बराबरको चाहिँ होस् भन्ने व्यवस्थापन होस्, जस्तो कार्यविधि बनाउँदा पनि त्यो खालको चाहिँ व्यवस्थापन होस् एउटा कुरो। दोस्रो कुरो, यो हाम्रो दुईको अध्यक्षले जुन कुरा राख्नुभयो त्यो तपाईँलाई 8-9 महिना 1 वर्ष हुन आँट्यो।
मेरो नाम लेखेन त।
उहाँहरूलाई पनि गोल्डन ह्यान्डसेक गरेर चाहिँ हामीले चाहिँ बिदा गर्ने भनेर ती कुराहरू नगर प्रमुखज्यूकै प्रस्तावमा एउटा समिति खडा भएको थियो। त्यो समितिले हामीले प्रतिवेदन पनि बुझाएको छ, त्यसको रेकर्ड पनि छ। अहिलेसम्म उनीहरूलाई व्यवस्थापन गर्न सकिएको छैन। भोलि त्यही खालको अवस्था आउँछ भने हामीले यो किन पास गर्ने पर्छ, त्यसको लागि पनि हामी तयार हुनु पर्यो। किन हामीसँग बजेट व्यवस्थापन छ कि छैन त? अब त्यसको लागि त्यो यही कार्यविधिमा ती 7जनालाई पनि अटाउनको लागि म हार्दिक अनुरोध गर्छु।
अलिकति भनिहालेँ, यो दिने भनेर निर्णय गरिसकेको छ, प्रतिवेदन पनि आएको छ, तर दिन नसक्नुको कारण चाहिँ त्यो टपिकमा पैसा छुट्याएको थिएन कि, त्यसले गर्दाखेरि यो आगामी सालमा दिउँ, ठिक छैन। त्यसमा त्यो यहाँहरूले उठाउनु भएको कुराहरूलाई नमानेको भन्ने होइन, कार्यपालिकाले निर्णय गरेर आइसकेको कुरालाई होइन दिने चाहिँ छ। तपाईँहरूले अब त्यो ल्याउनु भएको छ, त्यसपछि फेरि यो पनि गरेर चौथोमा जाउँ हामी चाहिँ नि यो विषयमा अस्ति पनि निकै लामो छलफल भयो, आज छलफल हुँदैन भन्ने लागेको छ। त्यत्रो धेरै लामो केही पनि लेखिएको छैन। अनुशासन र कार्यकुशलता मूल्याङ्कन गर्दै करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने भन्ने निर्णय गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
एकछिन मैले राखेँ। यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सबै सदस्यहरू, उपस्थित पत्रकार साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार। अभिवादन। बडो आज खुसी लागेको छ मलाई। हरेक पटक पुष्टि पुष्टि भन्छु, आज एउटा कुरा पुष्टि भएको छ। प्री मिटिङ, प्री बैठक, प्री होमवर्क हुँदैन भनेर घोषणा गर्नुहुन्थ्यो मेयर साहबले।
प्री बैठक पनि गर्नुभयो, प्री मिटिङ पनि गर्नुभयो, यो आज पुष्टि भएको छ। उहाँलाई बधाई छ, धन्यवाद छ। कहिलेकाहीँ अर्कालाई त्यतिखेर ट्रोल बनाउँदा जे पनि गर्न पाइँदो रहेछ, जे पनि गर्न पायो त्यतिखेरको मार खेपियो। आज उहाँले नै पुष्टि गर्नुभयो, उहाँलाई धन्यवाद। नम्बर 1। नम्बर 2, यो नगरसभाको बजेट तथा नीति कार्यक्रमको झगडा होइन, यो बजेट नगरसभाको नीति तथा कार्यक्रमको झगडा होइन। विधि सम्मत ढङ्गले सबै प्रक्रिया पुरा गर्दै बजेट पनि बनायौँ, नीति कार्यक्रम पनि बनायौँ, यहीँ ढ्याप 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 ताली पिटेर अगाडि बढ्यौँ। अन्तिममा आएर एउटा व्यक्तिको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडाध्यक्षलाई हिलो छेपेर, उपमेयरलाई हिलो छेपेर, गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूलाई बधाई छ, धन्यवाद छ। किन भन्दाखेरि अब एउटा कुरा तपाईँलाई म खुल्याम भनिदिन्छु, यो लुकाएर भन्ने चिजै छैन। हाम्रो प्रहरीको इन्सपेक्टर साहब के अरे विष्णु कोइरालाज्यूको विषयलाई लिएर यति ठुलो बमरमण्डमा चाहिँ कि संसार भत्काउने जस्तो आन्दोलनहरू भए। एउटा व्यक्तिको पछि लागेर सिङ्गो संस्था यो ढङ्गले चाहिँ अगाडि बढ्दाखेरि हामीलाई कहाँ पुर्याउँछ, यो कुरो हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज एउटा सौदा, एउटा सम्झौता के हो भने यही हो, भित्रै भएको छ, बाहिर हल्ला भएको छैन मैले भन्ने, किनभने भित्र हुँदैन थियो, भित्र भएको कुरा मैले भन्ने। नगर प्रमुखजी अलिकति मुस्कुराएर राम्रो हुन्थ्यो, किनभने भित्र भएको कुरा त भन्नु पऱ्यो नि, यत्रो पत्रकार गरेको। त्यसले गर्दाखेरि एक दोस्रो कुरो, अब यो हाम्रो इन्सपेक्टर साहबको कुरा मैले त भने नगर प्रमुखज्यू तपाईँ रिसाउनुहुन्छ, चिच्याउनुहुन्छ। नगर प्रहरीको भर्ती गर्दाखेरि 12 पास गरेकालाई भर्ती गराइएको छ, करारनामा गराइएको छ। तपाईँलाई रिस उठ्दा त जसलाई जतिखेर उनीहरूले भइहाल्यो भने मेयर साहब ज्यान दिएर तपाईँलाई त सक्ने भयो भने त बिचरा। यो तरिकाले चाहिँ गर्नु हुँदैन नगर प्रमुखज्यू। म अहिले तपाईँलाई फेरि भन्न चाहन्छु, भर्ती खुलिन्छ, प्रक्रियामा जागिर लगाइन्छ, जागिर खाएर बसेर चट्ट हेर्नुहोस् त कति राम्रो पर उभिराख्नु भएको छ। अब नगर प्रमुखज्यूलाई झोक चल्यो भने त जतिखेर हटाइदिनु हुने रहेछ है, नगर कार्यपालिकालाई रिस उठ्ने बित्तिकै हटाइदिने रहेछ हेर्नुहोस्। त्यसैले गर्दाखेरि नगर प्रहरी सञ्चालन कार्यविधि बनाएर मात्रै यो प्रक्रिया अगाडि बढाउनुपर्छ। नगर प्रहरी सञ्चालन कार्यविधि बन्नुपर्छ। नगर प्रमुखज्यूले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर कार्यपालिकाले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर प्रमुख वा प्रमुख प्रशासकीय नगर प्रमुखले कहाँ कहाँ नगर प्रहरीलाई आदेश गर्न पाउने एउटा नियम घेराभित्र बनाएर चाहिँ मात्रै गर्नुपर्छ। नभए मेरा बाबुको गोजीको लट्ठी हो भनेर जसका टाउकोमा बजार्यो अनि त्यसलाई चाहिँ त्यसैलाई चाहिँ ऊ हुने खालको काम चाहिँ हामीले गर्नु हुँदैन। मेरो चाहिँ यो गम्भीर अहिले पनि मलाई लागिरहेछ। र अब विष्णुजीलाई त बलि चढायौँ चढायौँ होइन, अब अरू साथीहरू बलि चढ्नु हुँदैन। नगर प्रमुखज्यूले आदेश गर्ने, मुखले दिनुपर्ने आदेश के के हो त्यो पनि भनौँ। यो सम्मको आदेश नियमसम्मत कानुनसम्मत भएका काम कार्यको निम्ति नगर प्रमुखले आदेश दिन मिल्छ। नियमसम्मत कानुनसम्मत भएका आदेश नगरको प्रमुखले चाहिँ नगर प्रहरीलाई दिन मिल्छ, प्रमुख प्रशासकज्यूले दिन मिल्छ होइन, आवश्यकता आधारमा वडाध्यक्षले समन्वय गरेर आदेश दिन मिल्छ। तर नियमभन्दा बाहिर गएका आदेशहरूलाई कार्यान्वयन नगर्नेहरूलाई कारवाही गर्ने कुरा आयो भने के हुन्छ भने यस्तै हुन्छ। त्यसले गर्दा फेरि पनि म भन्छु, नगर प्रहरी सञ्चालन कार्यविधि निर्माण गरेर कहाँ कहाँ कसरी के के ढङ्गले नगर प्रहरीलाई परिचालन गर्ने हो, आदेश गर्ने हो, के के थोक आदेश गर्ने त्यो क्लियर गरौँ। र आज साह्रै खुसी लागेको, धेरै खुसी छु है, धेरै पत्रकार साथीहरू हुन्छ। प्री मिटिङ आवश्यक पर्दो रहेछ नि त मेयर साहब, प्री होमवर्क आवश्यक पर्दो रहेछ नि त मेयर साहब। त्यसैले गर्दाखेरि नगर कार्यपालिकाले व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई, नगरपालिकामा सबैको भावना जोड्नलाई, सबैको भूमिका जोड्नलाई प्री मिटिङ प्री बैठकहरू आवश्यक पर्दछ। नगर प्रमुखज्यू, कहिलेकाहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ, सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेयर साहब होइन। अब यहाँ त्यसले गर्दाखेरि धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ। फेरि अब अर्को बखरा झिकेर यो बडाङ बुडुङ नहोस् कामना गरौँ। तपाईँलाई चाहिँ हामीले साथ दिएकै छौँ, सहयोग गरेकै छौँ। विधिसम्मत कुरोलाई, नीतिसम्मत कुरोलाई अझै नगरको उचाइ बढाउँ भनेको अब तपाईँ चढ्दै जानुहोस्, अब फेरि लात्तले हान्दै झार्दै गयौँ त हामी झऱ्यौँ तपाईँ पनि झर्नुहुन्छ होइन, सबैलाई जोड्दै जानुपर्छ, तपाईँ माथि हुनुहुन्छ। यो कुरा पनि तपाईँलाई आग्रह गर्दै यो 4 नम्बरको बारेमा चाहिँ सकभर सकभर अहिले पनि नगर प्रमुखजीले म यहाँ पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगर इन्सपेक्टर कायम राखेर जानुहोस्। उहाँको कहाँ कहाँ के के सच्याउनुपर्छ, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई चाहिँ पत्र गरेर गर्नुहोस्। अब सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको। अब सायद मतलब इन्सपेक्टर साहबसँग कुरा भएको होला, अब मेरै कारणले त धराने जनताले दुःख पाउँछ भन्दा त बरु भन्ने उहाँलाई पनि परेको छ कि बा, मैले त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत इगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगर कसरी चल्छ होला, हाम्रो टिम कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे। अब यो थ्योरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि। म चाहिँ यति आग्रह गर्दै यति धेरै अन्य इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बलि चढेको कारणले गर्दाखेरि त्यो के भन्छ कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदियो हुन्थ्यो, नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिका एकमुष्टमा फेरि अन्तिममा के आग्रह गर्न चाहन्छु भन्दाखेरि नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ। प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर चलाउन पाउनुहुनेछ, हामी पनि चलाउँला, तर नियमसम्मत विधिसम्मत कानुनसम्मत ढङ्गले चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यस बैठकका अध्यक्षज्यू, मेयर साहब, 20वटा वार्डका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कार्यपालिका पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, यो कार्यपालिका बैठकमा जहिले पनि एउटै कुरा दोहोऱ्याए, यो कार्यपालिका, यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने विषयमा सबै कार्यपालिका सदस्यहरूले जोरदार उठाउँछ। अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ, व्यक्ति प्रधान होइन, संस्था प्रधान हुन्छ भन्ने कुरा। कुर्सीमा व्यक्तिहरू आउने गर्छन्, जाने गर्छन्। धरान नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू, मेयरहरू चाहिँ आए गए, तर संस्था रहिरहेको छ। संस्था अविच्छिन्न रहन्छ। संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, त्यो चल्नुपर्छ भन्ने अहिलेसम्म लडाइँ। हामीले यो कुर्सीमा बसेर बारम्बार उठाएको कुरा पनि विधि र पद्धतिकै हो। उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर सरकार विधि र पद्धति। हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट चाहिन्छ भन्छौँ, नगर प्रहरी बाँड्नु तपाईँ वेट चाहिन्छ भन्छौँ, सबै कुरा हामी विधि पद्धतिमा ग्रहण गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ गराउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा हेर्छौँ। अरू लेभलका कर्मचारी भए हामी परिचालन गर्छौँ। हामीले पक्कै पनि त्यो बिजुली चाहिँ चुरोटको चाहिँ खोलमा भित्रबाट आदेश जारी गरेर सिफारिस गरेर जागिर खान कोही पनि आएको छैन। यहाँ एउटा विधि र पद्धतिभित्र चाहिँ कोही न कोही चाहिँ एउटा प्रक्रियाबाट यहाँ आएको। तर कोही नगर नेतृत्वलाई रिस उठ्दा, झोक चल्दा, उसले भनेको कुरा नमान्दा, उसलाई रिस उठेका मान्छेको चाहिँ मा गएर चाहिँ बार बार गरेर भन्न नमान्दा, डाली नकाट्दा चाहिँ कसैको जागिर गएको छ। यो दुईचोटि नगरसभा बिथोलिएको छ। रूपमा चाहिँ देखे पनि सारमै विष्णु कोइरालालाई चाहिँ राख्ने नराख्ने बिचको लडाइँ चाहिँ स्पष्ट छ। मैले अस्ति पनि भने, औपचारिक पनि अनौपचारिक भने, एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको चाहिँ मेरो साथमा मेरो तर्फ बधाई पनि छ, तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ त्यो दुःखको कुरा, यो इतिहासमा दर्ज हुन्छ। इतिहासमा आजको कार्यपालिका बैठकमा यो चाहिँ दर्ज हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेलाई दुधबाट झिङ्गा निकाले जस्तो कुत्ता कुत्ता फालिएको छ। अघि उपेन्द्रज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सडक गर्छ, कसको जागिर जान्छ यहाँ थाहा छैन। अब यो खालको पद्धति र प्रक्रियाबाट अन्त हुनुपर्छ। हामीले यहाँ भएका सम्पूर्ण कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन्, कसै व्यक्तिको अन्तर्गत होइन। नगरपालिका कर्मचारी यहाँ व्यक्तिको आउँछ जान्छ, तर विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ त्यो खालको चाहिँ परिपाटीको विकास गर्नु जरुरी छ। मैले औपचारिकमा भनेको छु, कम्तीमा चाहिँ स्पष्टीकरण सोध्नु, विधिमा चाहिँ होला मेरो साथले हराएको मानेन चाहिँ त्यसले काम गरेन भने कारवाही गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ, निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँको स्पष्टीकरण सोध्ने कि उसको स्पष्टीकरण नबुझ्दो आएपछि चाहिँ तपाईँ नसिहत दिने कि कारण निष्कासन गर्ने कि थुप्रै विधि प्रक्रियाहरू छन्।
त्यो कुनै प्रकारको विधि र पद्धतिहरू चाहिँ प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने जुन प्रयास भएको छ, त्यो अति दुःखद छ, त्यो आफूमा निन्दनीय छ। एउटा पात्र त्यति फरक पर्दैन यो संस्थाको लागि। विष्णु कोइरालाको जागिर चाहिँ जोडिने र आउने कुराले त्यति धेरै हाम्रो व्यक्तिगत जीवनमा फरक पर्दैन। हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चढेन, पद्धतिमा चढेन भन्ने कुरा मात्रै प्रमुख कुरा हो। त्यसो भएर चाहिँ नगर प्रहरी मात्रै होइन, यहाँ रहेका हरेक कर्मचारी, हरेक संयन्त्र चलाउने क्रममा, यहाँ रहेका हरेक स्रोत र साधनलाई चलाउने क्रममा चाहिँ हामीले विधि र पद्धति चलाउनु पर्छ। जस्तै त्यही चाहिँ तपाईँको टिप्पर र चाहिँ जेसिबी चलाउने कुरामा पनि विधि र पद्धति बनाउनु पर्छ। त्यो 20वटै वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा हुनुपर्छ। मेसा खुसी भएको क्लबमा हुर्र कुदेर चाहिँ जेसिबी आइहाल्ने, अलि सुटेको बेला ढिलो आउने खालको पद्धति बनाउनु हुँदैन। त्यो चाहिँ मान्छेको मुडमा डिपेन्ड गर्नु हुँदैन। त्यसो भएर प्रक्रिया र पद्धतिमा हामी चल्नुपर्छ। यो खालको चाहिँ नगर निर्माणमा तपाईँ हाम्रो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँभरि यो चाहिँ कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्नो आवाजलाई सधैँ बुलन्द गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्छु।